कृषि प्रसारका तरिकाहरू कमेन्ट गर्नु त सबैजनाले। लेख्नु भएको छ साथीहरूले है। सविताजीले ग्रुप मेथड लेख्नु भएको छ, निराजनजीले समूहगत, सविताजीले इन्डिभिजुअल मास लेख्नु भएको छ होइन, इन्डिभिजुअल ग्रुप एन्ड मास भनेर मन्जु बुढा दिदीले लेख्नु भएको छ। इन्डिभिजुअल ग्रुप एन्ड मास तिनटै हुन् है, व्यक्तिगत, समूहगत र सामुदायिक तरिका भनेर चाहिँ तिन तरिका हुन् प्रसारका तरिकाहरू। सेकेन्ड पेपर लेख्दाखेरि साथीहरू झुकिदिनुहुन्छ, नझुकिनु होला, किनभने कृषि प्रसारका पद्धति भन्यो भने यी पद्धतिहरू हामीले जति टिएनपी सिस्टम होइन, परम्परागत पद्धति, टुकी पद्धति होइन, फार्मर फिल्ड स्कुल, यी सबै पर्छन्, ब्लक प्रोडक्सन प्रोग्राम, यी सबै पर्छन् भने तरिकाहरू भन्यो भने चाहिँ व्यक्तिगत, समूहगत र सामुदायिक तरिका भनेर तिन तरिका र हामीले त्यो कुरा गर्छौँ। त्यही भएर नझुक्किनु होला, म झुक्किनुहुन्छ भनेर चाहिँ अलिकति यसको बारेमा भने। अब यो पद्धति कस्तो हुन्छ भन्दाखेरि जुनसुकै तपाईँहरूलाई कृषि प्रसारका पद्धतिहरू बारेमा लेख्नुहोस् भन्यो भने अब नेपालमा सञ्चालन भएका कृषि प्रसारका पद्धतिहरू हेर्दाखेरि देशको अवस्था परिस्थिति अनुसार चाहिँ समय र कृषकको आवश्यकता सँगसँगै माग अनुरूप चाहिँ पद्धतिहरू लागू भएको देखिन्छ, विभिन्न पद्धतिहरू लागू भएको देखिन्छ है। यो कुनै समयमा जस्तै हेर्नु त, परम्परागत पद्धति भनेको पहिल्यै चलेको, सुरुमा चलेको पद्धति हो, त्यो कहिलेबाट चल्यो भन्ने छैन, पहिलेबाट चल्यो हो, धेरै पहिलेबाट चलेको पद्धति हो। त्यस्तै गरी हामीले टिएनबी सिस्टमको कुरा यो कसरी चल्छ भन्दाखेरि चाहिँ देशको अवस्था, किसानको स्तरहरू होइन, कृषकको माग, आवश्यकता, चाहना अनुसार चाहिँ विभिन्न परिस्थिति र अवस्थाहरूले आफै परिवर्तन गर्दै लैजान्छ। जस्तै अहिले के छ, किसानलाई चाहिँ अनुसन्धान सँगसँगै जोडेर लैजानुपर्छ भनेर चाहिँ फार्मर फिल्ड स्कुल भन्ने सुन्नु भएको छ नि त, त्यो सुरुवात किन भएको? त्यही भएर होइन त, हो नि। मोबाइल एप्लिकेसनहरू सुरुवात भएको छ होइन, किसान कल सेन्टरहरू सुरुवात भएको छ। यो किन सुरु भएको भन्दाखेरि चाहिँ, यो सुरु किन भएको भन्दाखेरि चाहिँ देशको अवस्था, परिस्थिति र किसानको माग र आवश्यकता अनुसार होइन त। त्यही भएर चाहिँ थोरै एक लाइन, जस्ट एक लाइन चाहिँ के को लागि लेख्नु पर्यो, प्रसार पद्धतिका सुरु गर्नुभन्दा पहिला सर्ट एक लाइन, देशको अवस्था, परिस्थिति र किसानको माग र आवश्यकता अनुसार चाहिँ विभिन्न समयमा विभिन्न पद्धतिहरू लागू भएका छन्, जस अन्तर्गत तल व्याख्या गरिएको छ भनेर चाहिँ तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ यो सेकेन्ड पेपरको लागि है। र हामीले यसमा चाहिँ पहिलो पद्धति भनेको चाहिँ परम्परागत कृषि पद्धति है, त्यसलाई हामी के भन्छौँ, कन्भेन्सनल एक्सटेन्सन सिस्टम भन्छौँ। परम्परागत कृषि पद्धति सबैभन्दा पुरानो प्रविधि हो। तपाईँहरूलाई कहिलेकाहीँ आउन सक्छ हो, कृषि प्रसारको सबैभन्दा पुरानो पद्धति कुन हो भनेर आयो भने परम्परागत कृषि पद्धति हो। सामान्य कुरा हो, तर साथीहरू झुक्किनुहुन्छ, एक्सटेन्सनमा सोध्ने भनेकै सामान्य प्रश्न हो होइन। सबैभन्दा पुरानो पद्धति कुन हो, नेपालको सबैभन्दा पुरानो पद्धति कुन हो भनेर आइदियो भने तपाईँहरू तालिम तथा भरण पद्धति हानेर आउनुहुन्छ। कति साथीहरू त हो हान्नुहुन्छ कि हान्नु हुँदैन? तालिम तथा भ्रमण पद्धति टिक लगाएर आउने काम त गर्नुहुन्न नि होइन। सबैभन्दा पुरानो त 1975मा तालिम तथा भ्रमण पद्धति हो, यो परम्परागत पद्धति त डेटै लेख्नु भएको थिएन सरले भनेर चाहिँ त्यो त हान्नुहुन्न नि होइन, नहानिदिनु होला है। सबैभन्दा पुरानो पद्धति भनेको चाहिँ के हो? सबैभन्दा पुरानो पद्धति भनेको चाहिँ कन्भेन्सनल एक्सटेन्सन सिस्टम हो, परम्परागत कृषि पद्धति हो, जसमा चाहिँ प्रगतिशील कृषक छनौट गरी उनीहरूको खेतबारीमा नयाँ प्रविधि प्रदर्शन गरिन्थ्यो र त्यो प्रविधि अरू कृषकहरूमा विस्तार हुन्थ्यो भनेपछि हामीले अरू केही गर्थेन। यसमा चाहिँ प्रगतिशील कृषक छनौट भनेर चाहिँ प्रगतिशील कृषक छनौट गर्ने, अर्थात् हामी अगुवा कृषक पनि भन्छौँ होइन। यो प्रगतिशील कृषकहरूको खेतमा लगेर रोपिन्थ्यो। जस्तै हामीले कुनै जात, नयाँ जात रोप्नु छ भने के गर्छौँ, त्यसको खेतमा लगेर रोप्ने, त्यही देखेर चाहिँ अरूले सिक्थे, बुझ्नुभयो नि होइन? हो, त्यही देखेर के गर्थे, अरूले सिक्थे। यसमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ त्यो प्रगतिशील किसानहरू अर्थात् कृषि सहायक पनि भन्ने गरिन्थ्यो होइन। हो, प्रगतिशील कृषकहरू अर्थात् कृषि सहायक जेटीजेटीले छनौट गरी सञ्चालन गर्थे भनेको चाहिँ यो प्रगतिशील कृषक अर्थात् कहिलेकाहीँ कृषि सहायक पनि भनिन्छ। त्यो चाहिँ कसले छनौट गर्थ्यो भन्दाखेरि जेटीजेटीए बस्थे, जिल्लामा चाहिँ जेटीजेटीए बस्थे तिनीहरूले हो। पहिला त अझ गाविस जिल्ला भन्ने थियो नि त, त्यस्तोहरूमा बसेर चाहिँ के हुन्थे, उनीहरूले किसान छनौट गर्थे। त्यही किसानहरूले चाहिँ ल यो बिउ लगाएर तपाईँ खेतमा लाउनुहोस् है भनेर दिइन्थ्यो, त्यो बिउ लगाएर उनीहरूले लाउँथे, त्यही लगाएको देखेर चाहिँ अरू किसान माथि पुग्थ्यो। यो सामान्य पद्धति हो, केही पनि छैन यसमा है। उनीहरूले खेतमा लगाएर लाउनु र त्यही देखेर चाहिँ अरूले सिक्ने हो, यो चाहिँ परम्परागत पद्धति हो। यसको मुख्य अवगुण चाहिँ के हो त होइन, यसको अवगुण चाहिँ के हो भन्दाखेरि चाहिँ यो top down program. Top down program किन हो भन्दाखेरि चाहिँ माथिबाट लगेर लाउनुहोस् भनेर दिइन्थ्यो, तलबाट के चाहिएको छ भनेर मागिँदैन थियो है। माथिबाट लाउनुहोस् भनेर चाहिँ कहाँ पठाइन्थ्यो, तल खेतमा पठाइन्थ्यो। यहाँ बसेका हुन्थे, को बस्थे? जेटी जेटिए हैन, जेटी जेटिए यहाँ बस्थे। उनीहरूले चाहिँ के हुन्छ, अगुवा किसानको खेत यहाँ छ, यो अगुवा किसान खेतमा चाहिँ यहाँबाट लगेर ल लगेर यो पोका चाहिँ यहाँ लगाइदिनु है भनेर दिन्थे। त्यही उनीहरू लाउँथे र त्यो देखेर चाहिँ राम्रो उत्पादन भएको देखेर चाहिँ अरू किसान रामबहादुर, श्यामबहादुर, हरिबहादुर हुँदै सबै ठाउँ फैलिन्थ्यो। यसरी नै के हुन्थ्यो, पहिलेको प्रसार पद्धति चाहिँ त्यसरी चलेको थियो, जसलाई हामी कन्भेन्सनल एक्सटेन्सन सिस्टम। कहिलेकाहीँ तपाईँहरूले आउन सक्छ, एक दुईवटा क्वेसन मैले यहाँ देखाएको छु आउने खालका। एउटा चाहिँ परम्परागत कृषि पद्धति भनेको चाहिँ पुरानो पद्धति हो भन्ने कुरा ख्याल गर्नु होला। अर्को भनेको चाहिँ प्रगतिशील कृषक वा कृषि सहायक चाहिँ कसले छनौट गर्थ्यो भने जेटी जेटीले गर्थे। यो सामान्य कुरा हो। र यो परम्परागत कृषि पद्धतिको मुख्य अवगुण चाहिँ के हो भनेर आइदिन सक्छ कहिलेकाहीँ, चाहिँ टप डाउन प्रोग्राम हो, माथिबाट तल लादिएको कार्यक्रम हो। तल आवश्यकता छ कि छैन थाहै छैन हो, तलको आवश्यकता छ कि छैन जानकारी नै नभएर के हुन्छ, माथिबाट तल डाइरेक्ट लादिएको कार्यक्रम हो है। माथिबाट तल यहाँको आवश्यकता नबुझिकन माथिबाट तल पठाइएको कार्यक्रम हो। यो सक्सेस हुने सम्भावना कम रहन्छ हैन। पहिलेका कार्यक्रमहरू त त्यस्तै थियो नि त हैन, सङ्घका कार्यक्रमहरू त्यस्ता थिए, त्यही भएर चाहिँ त्यस कारण चाहिँ के हुन्छ, पहिलेका सक्सेस नहुनुको कारण के हो, माथिबाट तल लादिने कार्यक्रम हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अर्को चाहिँ फिल्ड डे प्रदर्शन गरिन्थ्यो भनेको छ। यो फिल्ड डे भनेर थाहा छ नि तपाईँहरूलाई होइन। फिल्ड डे एक दिन कुनै दिन चाहिँ के हुन्छ, जेटी जेटिए पनि जान्थ्यो र त्यो दिनलाई के हुन्छ, फिल्ड डे प्रदर्शन भन्थ्यो। त्यही चाहिँ के हुन्छ, आसपासका किसानहरू बोलाएर चाहिँ त्यही एउटा किसान, यो हेर्नुहोस् है, यो यसरी फैलिएको छ, तपाईँले लगाएको टमाटर यसरी थियो त थिएन नि होइन, यो चाहिँ यसरी यति माथि पुगेको छ, हेर्नु त एउटै झुप्पामा यति धेरै फल्याएको छ भनेर चाहिँ के हुन्छ, त्यहीँ अलिकति सिकाउने काम गरिन्छ, जसलाई चाहिँ के हुन्छ, फिल्ड डे प्रदर्शन भनेर भनिन्छ। बुझ्नुभयो होइन? यो धेरै केही छैन, त्यति धेरै तपाईँले टेन्सन लिनै पर्दैन, यो सामान्य कुरा। एउटा फिल्ड डे प्रदर्शन गरिन्थ्यो, एउटा टप डाउन हो, एउटा सबैभन्दा पुरानो हो र यसमा जेटी जेटीले कृषि सहायक वा प्रगतिशील कृषक छनौट गर्थे। अर्को भनेको चाहिँ तालिम तथा भ्रमण पद्धति हो है। निराजनजीले एउटा लेख्नु भएको छ, त्यो चाहिँ के रहेछ म नि हेरौँला है। ल ल हेरेर चाहिँ म तपाईँलाई गरौँला। ल अर्को भनेको तालिम तथा भ्रमण पद्धति हो, जसलाई हामी टिएनभी सिस्टम भन्छौँ। टी भनेको के हो? टिएनभी को फुल फर्म थाहा छ नि होइन, ट्रेनिङ एन्ड भिजिट सिस्टम हो है। टी भनेको ट्रेनिङ हो, ट्रेनिङको नेपाली तालिम हो, भी भनेको भिजिट हो। त्यही भएर चाहिँ तपाईँहरूले टिएनभी भनेको चाहिँ के रहेछ, तालिम तथा भ्रमण पद्धतिलाई इङ्ग्लिसमा टिएनभी सिस्टम पनि भन्दो रहेछ। टी भनेको ट्रेनिङ एन्ड भिजिट सिस्टम है। यसमा चाहिँ नामबाट पनि थाहा हुन्छ, तपाईँहरूलाई थाहा पाउनुहुन्छ। पहिला तालिम लिने, त्यही तालिम चाहिँ के हुन्छ गाउँमा गएर सिकाउने होइन। तालिम चाहिँ के हुन्छ, त्यही तालिमहरू चाहिँ गाउँमा गएर सिकाउने, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अब यो तालिम तथा भ्रमण पद्धति किन दोस्रोमा राखेको भन्दाखेरि तपाईँहरूले हेर्नु हो भने 1975मा भनेको त पहिलेको डेट हो, पुरानो डेट हो, त्यही भएर चाहिँ यो सेकेन्डमा राखे है। यो कुरा ख्याल गर्नु होला। तालिम तथा भ्रमण पद्धति केमा छ, सेकेन्ड पोइन्टमा छ होइन, 2 नम्बरमा छ। 1975मा बारा र पर्सा जिल्लाबाट सुरुवात भएको थियो नेपालको कुरा गर्दाखेरि। हामीले विश्वको कुरा गर्दाखेरि चाहिँ विश्वमा कसरी सुरुवात भएको थियो, कुन देशबाट भन्यो भने विश्व ब्याङ्कको सहयोगमा है। मैले परीक्षणका कुराहरू गरेँ थोरै। विश्व ब्याङ्कको सहयोगमा हो डानियल बेनोर भन्ने व्यक्तिले होइन, डानियल बेनोर भन्ने डाक्टर डानियल बेनोरले चाहिँ तयार गरेका थिए यो तालिम तथा भ्रमण पद्धतिको खाका तयार गर्ने होइन, यस्तो खालको हुन्छ भनेर खाका बनाउने भनेका चाहिँ डानियल बेनोर हुन्। उनले 1960 को अन्त्यतिर, सन् 1960 को अन्त्यतिर टर्की भन्ने देशमा चाहिँ परीक्षण गरेको पद्धति हो यो होइन। ख्याल गर्नु होला, विश्व ब्याङ्कको सहयोगमा डानियल बेनोर भन्ने व्यक्तिले सन् 1960 को अन्त्यतिर टर्की भन्ने देशमा चाहिँ परीक्षण गरिएको पद्धति हो तालिम तथा भ्रमण पद्धति भनेको। यो परम्परागत पद्धति सुधारका लागि कृषि प्रसारलाई पेसागत, अनुशासित र मर्यादित तुल्याउन ल्याइएको पद्धति हो। मैले यो सेकेन्डमा किन राखेँ भन्दाखेरि चाहिँ यही पोइन्टले गर्दाखेरि सेकेन्डमा राखेँ। कति बुकमा हेर्नुभयो भने तपाईँहरूले थर्डमा भेट्नुहुन्छ हो नि, बुझ्नुभयो? किन ल्याइया रहेछ त यो पद्धति, डानियल बेनोरले तयार गरेको पद्धति नेपालमा किन ल्याएको त भन्दाखेरि चाहिँ नेपालमै किन लागू गरे त यो तालिम तथा भ्रमण पद्धति नेपालमा नल्याएको भए हुन्थ्यो है। ल्याउनुको मुख्य उद्देश्य के हो भनेर आइदियो भने चाहिँ परम्परागत पद्धतिलाई सुधार गर्न पर्यो। यो परम्परागत पद्धतिले मात्रै भएन, अब चाहिँ यसलाई अलिकति सुधार गरेर लैजानु पर्यो, जसले गर्दाखेरि कृषि चाहिँ के हुन्छ, अनुशासित र मर्यादित, यो पेसा चाहिँ के हुन्छ, अनुशासित र मर्यादित हो भनेर चाहिँ ल्याइएको पद्धति भनेको तालिम तथा भ्रमण पद्धति हो। यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ है, यो पोइन्ट हो, यो पोइन्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ है, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र यो बुझ्नु भएको छ नि हैन, सेकेन्ड नम्बरको पोइन्ट, अझ फर्स्टको त्यति धेरै महत्त्व नराख्ला, किन नराख्ला भन्दाखेरि चाहिँ यो विश्वको कुरा हो, त्यति धेरै कहिलेकाहीँ सोधिहालेछ भने सोध्यो, नत्र चाहिँ के हुन्छ, यो सेकेन्ड नम्बरको पोइन्ट चाहिँ इक्जाममा सोध्न सक्छ जस्तो मलाई लाग्छ है। किन भन्दाखेरि चाहिँ परम्परागत पद्धति सुधार गर्नलाई चाहिँ नेपालमा ल्याइएको पद्धति कुन हो भनेर आइदियो भने तपाईँले ख्याल गर्नुहोला। 2 नम्बरमा त हामीले तालिम तथा भ्रमण पद्धति पढाएको थियौँ, ट्याक्कै 2 नम्बरमा थियो त्यो। 2 नम्बरको दोस्रो लाइनमा सरले टिक लाउनु भएको थियो, रातोले लेख्नु भएको थियो, टिक लाउनु भएको थियो, तालिम तथा भ्रमण। त्यतिसम्म याद गरिदिनु होला, मजाले पढ्नु हो भने त्यति याद हुन्छ। र नेपालमा सन् 1975मा बारा र पर्सामा सञ्चालित भएको पद्धति हो यो। र 1976-77मा रूपन्देहीमा पनि सञ्चालन भयो। पछि गएर चाहिँ हो 76-77मा हो, अर्को आर्थिक वर्षमा 75मा बारा र पर्सामा सञ्चालन भएको, 76-77मा जाँदाखेरि चाहिँ रूपन्देहीमा पनि सञ्चालन भयो, 3टा जिल्लामा सञ्चालन भयो। यो पद्धति नारायणी सिँचाइ आयोजना मार्फत सञ्चालन भएको पद्धति हो हैन। यो नारायणी सिँचाइ आयोजनाले सञ्चालन गरेको। कहिलेकाहीँ यो सिँचाइ आयोजना छ नि यो हैन, सुरु कुन मार्फत भएको हो भनेर पनि आउन सक्छ। नारायणी सिँचाइ आयोजना मार्फत भएको हो। यो पद्धति तराईका 19 जिल्ला, तराईका 20 जिल्ला छन्, त्यो दाङ बाहेक अरू सबै जिल्ला हैन, तराईका 19 जिल्ला, दाङ बाहेक सबै जिल्ला र पहाडका 4 जिल्ला, लमजुङ, तनहुँ, गोर्खा र स्याङ्जा है। पहाडका 4 जिल्ला, तराईका 19 जिल्ला। मैले तपाईँलाई पहिले पनि पढाएको थिएँ, 19 प्लस 4 बराबर 23 सम्झिनु होला। 19 के हो? तराई हो, तराईको दाङ बाहेक अरू सबै, दा बाहेक सबै, र पहाडका के हुन्? लमजुङ, तनहुँ, गोर्खा र स्याङ्जा है। लमजुङ, तनहुँ, गोर्खा र स्याङ्जा आसपासका सम्झिनु होला, लमजुङ, तनहुँ, गोर्खा र स्याङ्जा। तपाईँलाई मजाले 19 प्लस 4 बराबर 23 जिल्ला। जम्मा कति जिल्लामा सञ्चालन भएको पद्धति हो, कृषि प्रसारको पद्धति हो भन्यो भने कति? 23 जिल्लामा। 19 प्लस 4 बराबर 23 हैन। तराईका कति जिल्ला? 19 जिल्ला। दा बाहेक अरू सबै, दा भनेको दाङ, पहाडका 4 जिल्ला हैन, लत गोस्या हैन, लत गोस्या भनेको चाहिँ लमजुङ, तनहुँ, गोर्खा र स्याङ्जा हो हैन। तपाईँले त्यत्तिकै यो केही निमोनिक्स बनाउनु परेन हैन। लत गोसा भनेर चाहिँ बनाएको हुन्छन् कति साथीहरूले, मैले पनि बनाएको हो हैन, तर चाहिँ तपाईँले याद हुन्छ लमजुङ, तनहुँ, गोर्खा र स्याङ्जा 4 जिल्ला हैन। त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। र यसै गरी अर्को भनेको चाहिँ प्रत्येक वडाबाट 10-10 जना गरेर चाहिँ पहिला गाविस हुन्थ्यो, तपाईँहरूलाई थाहा छ यो सङ्घीयता आउनुभन्दा पहिला गाविस हुन्थ्यो। गाविसमा कतिवटा वडा हुन्थे? 10वटा वडा हुन्थे हैन। गाविसमा 10वटा 9वटा वडा हुन्थे, 10वटा होइन 9वटा वडा हुन्थे। अनि 10-10 जना छानिन्थ्यो। कतिजना? 10-10 जना छानिन्थ्यो हैन। 9वटाबाट 10 जना छान्दाखेरि 90 जना, कतिजना? 90 जना हो। 90 जना कृषक सहायक छनौट गरे हो। 90 जना कृषक सहायक, कृषक सहायक भनेर त अगाडि बुझ्नु भएको छ होइन। तिनीहरूलाई छनौट गरी जेटी जेटिए मार्फत 15-15 दिनमा तालिम दिइन्थ्यो। जेटी जेटिए कहाँ बस्थे? जिल्लामा बस्थे होइन, जिल्लामा बस्थे। उनीहरूले के गर्थे? गाउँका कृषि सहायक भनेर नियुक्ति गरेका अर्थात् प्रगतिशील कृषक वा अगुवा कृषकहरूलाई बोलाएर के गर्थे? एउटा वडाबाट 10 जना बोलाउँथे र 9वटा वडाबाट 90 जना बोलाउँथे र 15-15 दिनको दिन, 15-15 दिनमा चाहिँ तालिम दिन्थे है। जेटी जेटीहरूले तालिम दिन्थे। 15 दिनको अवधिलाई के भन्छौँ? पाक्षिक भन्छौँ है। एक महिनाको अवधिलाई मासिक भन्छौँ भने 15 दिनको अवधिलाई हामी पाक्षिक भन्छौँ। त्यो पाक्षिकमा के गर्थे? तालिम दिन्थे र कृषि सहायकले कहाँ जान्थे? फेरि गाउँमा जान्थे, फर्किनु त पर्यो। तालिम लिएर 15 दिनको दिन एक दिन आउँथे, फेरि अर्को दिन गाउँमा फर्केर गएर के हुन्थे? आफूले सिकेको कुराहरू प्रचार प्रसार गर्थे। बाली लगाएर पनि प्रचार प्रसार हुन सक्छ, रामबहादुर श्यामबहादुर हुँदै हरिबहादुर हुँदै गाउँभरि फैलाएर पनि प्रचार प्रसार हुन सक्छ। जसरी पनि के हुन्थ्यो, उनीहरूले प्रचार प्रसार गर्थे। यो पद्धतिबाट यसरी प्रचार प्रसार हुने भएर चाहिँ तालिम लिने फेरि फर्केर जाने भएर चाहिँ यसको नाम के भएको? टिएनभी सिस्टम भएको हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला हो। यसको आलोचनाको पक्ष अर्थात् यसको के हुन्छ, हामीले कमजोर पक्ष पनि भन्छौँ होइन। यो भनेको चाहिँ के हो, यो पनि टप डाउन मोडेलमै सञ्चालन भएको हो। किनभने के हुन्थ्यो, माथिबाटै तल लादिन्थ्यो कि 15 दिनमा यो सिकाउने, तल आवश्यकता के हो भन्ने भन्दा पनि 15 दिनमा यो सिकाउने र त्यो गाउँमा चाहिँ ल त्यो गाउँमा चाहिँ मुलाको बिउ बाँडिदिने हो। 2 नम्बर वडा अर्को गाविसमा चाहिँ के गर्ने, सागको बिउ बाँडिदिने भनेर चाहिँ माथिबाटै तल के छ, साग हो कि मुला हो कि आवश्यकता, टमाटर हो कि के हो त आवश्यकता नबुझिकन माथिबाट तल लादिने भएको कारणले चाहिँ यो कार्यक्रमको मुख्य अवगुण भनेको, आलोचनाको पक्ष भनेको, नराम्रो पक्ष भनेको चाहिँ के हो, टप डाउन मोडेलमा सञ्चालित हो। टिएनबी सिस्टम पनि के हो, टप डाउन मोडेलमा सञ्चालित पद्धति हो। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला है। बुझ्नु भएको छ नि कि छैन? नबुझी कमेन्ट गर्नु होला है। बुझ्नु भएको छ त? छ के छ साथीहरू? के छ दिपाजी, माइक अन गर्न मिलेछ हो? के छ दिपाजीको खबर? माइक अन गर्न मिल्या हो कि छैन? छैन भन्नुभएको छ है। के छ दिपाको खबर, ठिक छ नि होइन? अहिले त माइक अन गर्न मिलेछ है, गर्न मिल्छ है अहिले चाहिँ। सुनिराख्नु भएको छ नि होइन? छैन सर भन्नुभएको छ। के छ, माइक अन गर्नु भएको थियो त एकजना साथीले, छैन अहिले? विचार गर्नु त माइक अन गर्नु त मिल्न पर्ने त, मैले त अनम्युटै गरेको थिएँ सबै साथीहरूलाई।
मिल्यो मिल्यो सर, अहिले त।
मिलिरहेछ होइन?
हजुर सर।
ए ठिक छ। अनि को साथी जोडिनु भएको छ? सविताजी सुन्नु भएको छ होइन? तपाईँको मिल्या हो कि छैन?
हो सर।
ए अनि अरू साथीहरू सबैजना जोडिनु भएको छ। के छ त सविताजी, बुझ्नु भएको छ कि छैन? सविताजीले बुझ्नु भएको छ कि छैन, के भइरहेछ? छ सर भन्नुभएको छ म्यासेजमा। ल पक्कै पनि साथीहरूले चाहिँ नबुझेको ठाउँनिर ट्याक्कै कमेन्ट गरिदिनु होला, मैले कमेन्ट हेरिहाल्छु होइन। ट्याक्कै पढाइसकेपछि, पढाउँदा पढाउँदै भन्दा नि जस्तो मैले यो टपिक पढाएँ नि त अहिले होइन, तालिम तथा भ्रमण पद्धति भन्ने चाहिँ पढाएँ भने यो पढाउने बित्तिकै सर यो यसमा यसो यस्तो रहेछ, यो कसरी हो भनेर भन्यो भने म त्यतिखेरै भनिदिन्छु है। अब 3 नम्बर अर्को पद्धतिहरू हामीले एकीकृत ग्रामीण विकास परियोजना भन्छ, आइआरडिपी भन्छ होइन। यो आइआरडिपी भनेको पनि अलिकति राम्रै हामीले इक्जामहरूमा चाहिँ मजाले सुनेकै प्रश्न हो होइन। Integrated rural development project, I भनेको इन्टिग्रेटेड हो, आर भनेको रुरल हो, डी भनेको डेभलपमेन्ट, पी भनेको प्रोजेक्ट। आइआरडिपी भने यही हो कि आइआरडिपी भनेको चाहिँ एकीकृत ग्रामीण विकास परियोजना हो है। धेरै साथीहरूले कम बुझ्नु भएको छ यो एकीकृत ग्रामीण विकास परियोजनाको अर्थ बुझ्नु भएको छैन खासमा। यसमा चाहिँ धेरै संस्थाहरू एक आपसमा मिलेर समन्वयात्मक रूपमा विकासको काम गर्दछ। समन्वय धेरै हुन्थ्यो यसमा होइन, समन्वयात्मक रूपमा विकासको काम गर्दछ। यसको मुख्य उद्देश्य भनेको चाहिँ कृषि क्षेत्रको विकाससँगै सामाजिक र भौतिक पूर्वाधारको विकास गर्नु हो। आइआरडिपी विश्व बैङ्कको सहयोगमा नेपालमा सबैभन्दा पहिला 1975-76 रसुवा र नुवाकोटमा सञ्चालन भएको थियो। यस अन्तर्गत 34 जिल्लामा 12वटा परियोजनाहरू सञ्चालन गरिएको थियो। यति कुरा हो है। हामीले सबभन्दा पहिला जान्ने भनेको के हो, यसमा धेरै संस्थाहरू है, एउटा संस्था, दुईटा संस्था, तिनवटा संस्था, चारवटा संस्था मिलेर चाहिँ के हुन्छ, एउटा ठाउँको विकास गरे है। वडा नम्बर 2 मा रहेको एक ठाउँको विकास गरे, यो वडा नम्बर 2 मा थियो, यो ठाउँको विकास गर्नलाई के भयो, चारवटा संस्था एकै ठाउँमा आए हो, चारवटा संस्थाको समन्वय गरे। तपाईँ यो पाटो हेर्नुहोस्, तपाईँ यो पाटो हेर्नुहोस्, तपाईँ यो भवन निर्माण गर्नुहोस्, तपाईँले यो खरिद गर्नुहोस्, तपाईँ चिस्यान केन्द्र निर्माण गर्नुहोस्, तपाईँ चाहिँ खेतको व्यवस्थापन गर्नुहोस्, तपाईँ बिउ खरिद गर्नुहोस् भनेर चाहिँ के हुन्छ, उनीहरूले सबै कुराहरू समन्वय गरेर हैन, सबै कुरालाई कोलाबोरेसन गरेर समन्वय गरेर चाहिँ के हुन्छ, उनीहरूले कृषि विकास गरे हैन, उनीहरूले विकास गरे भने त्यो एकीकृत ग्रामीण विकास। एकीकृत भनेको यही एउटै ठाउँमा आउने हो क्या, धेरैहरू मिलेर एउटा ठाउँमा आयो भने त्यही नै अर्थ के हो, एकीकृत हो। तर यहाँ समन्वय है, समन्वयको रूपमा काम गर्थे। कहिलेकाहीँ आउन सक्छ धेरै संस्थाहरू एकै ठाउँमा मिलेर समन्वयको रूपमा काम गर्ने है, तलको मध्ये कुन प्रोजेक्ट अर्थात् परियोजना अन्तर्गत गर्दथे भनेर आयो भने आइआरडिपी अन्तर्गत यस्तो कामहरू हुन्थ्यो, समन्वयमा हुन्थ्यो कामहरू है। तालिम तथा भ्रमण पद्धतिमा समन्वयको कुरा कतै आयो? आएन। यसमा चाहिँ के हुन्छ, समन्वयको कुरा आउँछ। अर्को कुरा यसबाट सोध्न सक्ने मुख्य प्रश्न भनेको चाहिँ सामाजिक र भौतिक पूर्वाधारको विकास पनि जोड दिने भनेको चाहिँ आइआरडिपीले मात्रै हो है। आइआरडिपीले कृषि विकास त छँदैछ, यो कृषिमै लागू भएको पद्धति हो, परियोजना हो, कृषि विकास त छँदैछ, सबैको पाटो नै कृषि विकास हो। तर चाहिँ कृषि विकास सँगसँगै भौतिक पूर्वाधारलाई, कृषिसँग सम्बन्धित भौतिक पूर्वाधार अर्थात् सामाजिक पूर्वाधारहरू, कहिलेकाहीँ सामाजिक पूर्वाधारहरूलाई पनि जोड दिन्थे। बुझ्नु भएको छ नि होइन? तपाईँहरूलाई इक्जाममा सोध्न सक्ने भनेको चाहिँ कृषि विकास सँगसँगै सामाजिक र भौतिक पूर्वाधारलाई होइन, पूर्वाधारको विकासलाई जोड दिने पद्धति परियोजना तलको मध्ये कुन हो, अर्थात् कुन परियोजनामा जोड दिइन्थ्यो, प्राथमिकता दिइन्थ्यो भनेर आयो भने चाहिँ एकीकृत ग्रामीण विकास परियोजना हो। एकीकृत ग्रामीण विकास परियोजनामा 3 4वटा, 5वटा, 7वटा, 8वटा, 10वटा संस्थाहरू एकै ठाउँमा मिलेर चाहिँ समन्वयको रूपमा विकास गर्थे। समन्वयको रूपमा कस्तो विकास गर्थे भन्दाखेरि चाहिँ कृषिको विकास त छँदैछ, तर पनि के हुन्छ, प्लस कृषिको सँगसँगै सामाजिक र भौतिक पूर्वाधार, पूर्वाधार भनेर त बुझ्नु भएको छ होइन, बिल्डिङहरूको कुराहरू, सिँचाइ नहरका कुराहरू होइन, पाइप विस्तारका कुराहरू होइन, अनि के हुन्छ धारो निर्माणका कुराहरू, त्यो सामाजिक विकास है, धारो निर्माणका कुराहरू, मन्दिर निर्माणका कुराहरू, यी सबैलाई जोडेर लैजान्थे हो आइआरडिपीले। यसरी जोडेर लैजाने भनेको आइआरडिपीमा। र आइआरडिपी चाहिँ नेपालमा विश्व ब्याङ्कको सहयोगमा होइन, वर्ल्ड ब्याङ्कको सहयोगमा 1975-76बाट होइन, कहिलेबाट, 1975-76बाट चाहिँ हो रसुवा र नुवाकोटबाट सञ्चालन भएको थियो होइन। हो, त्यो कुरा चाहिँ ख्याल गर्नु होला, बुझ्नुभयो नि होइन? रसुवा र नुवाकोटबाट सञ्चालन भएको थियो। यो चाहिँ कतिवटा जिल्लामा लागू भएको थियो भनेर आयो भने 34वटा जिल्लामा लागू भएको थियो, तर परियोजना चाहिँ 12वटा थियो। अब तपाईँ भन्नुहोला 12वटा परियोजना कसरी 34वटा जिल्लामा लागू हुन्छ त भन्ने कति साथीहरूलाई लाग्छ होइन? 12वटा परियोजना हेर्दाखेरि 12वटा छ, तर तपाईँले भन्दाखेरि त 34 जिल्ला भन्नुभयो नि, कसरी सम्भव छ यो भन्ने लाग्यो। यो परियोजना भनेको चाहिँ हो मानौ मकवानपुर होइन, मकवानपुर प्लस चितवन होइन, चितवन हो, मकवानपुर चितवन, अनि के हुन्छ सिन्धुपाल्चोक हो, 3-4वटा जिल्लालाई जोडेर एउटा परियोजना घोषणा गर्ने, बुझ्नुभयो नि? यो सिँचाइ परियोजना मानौ सिँचाइ परियोजना 2 मोडल 2 भनेर उनीहरूले एउटा नामाकरण गर्यो भने यी 3टा जिल्लालाई जोड्ने भएको कारणले 12वटा परियोजना मात्रै हो। यो परियोजनाका हिसाबले त एउटा परियोजना हो नि त, तर जिल्लाको हिसाबले 3टा हो भने त मिल्यो नि, एउटा परियोजना हो यो। मकवानपुर, चितवन र बारा, मकवानपुरको यो इलाका होइन, हामीले भनौँ एउटा नदीभन्दा पारी, अर्को भनेको चाहिँ चितवनको यतातिर, सिन्धुपाल्चोकको यो भनेर चाहिँ एउटा के हुन्छ, उनीहरूले आफ्नो डिजाइन गरेर चाहिँ यसरी गरे भने त्यो के हो, 34वटा जिल्लामा 12वटा परियोजना मार्फत त्यसरी सञ्चालन भएको थियो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। त्यसमा त्यति धेरै छैन, समन्वयका कुराहरू आउँछ र यिनीहरूले जोड भनेको चाहिँ कृषि विकासलाई जोड दिन्थे नै, अनि के हुन्छ सामाजिक र भौतिक पूर्वाधारलाई पनि जोड दिन्छन्। विश्व ब्याङ्कको सहयोगमा 1975-76बाट रसुवा र नुवाकोटबाट सुरुवात भएको। कतै कतै तपाईँले एक्ज्याक्ट हेर्दाखेरि चाहिँ 76 पनि लेखा देख्नुहुन्छ, तर चाहिँ तपाईँहरूले एआइटिसी भित्र गएर हेर्नुभयो भने 75-76 आर्थिक वर्ष हो है, यो आर्थिक वर्ष 75-76बाट सुरुवात भएको देखिन्छ। तपाईँहरूलाई एउटा मात्रै डेट चाहिँ 1976 पनि लेखा देख्नुहुन्छ है, 1976, तर आर्थिक वर्षमा हामीले हेऱ्यौँ भने 1975-76बाट सुरुवात भएको देखिन्छ। अझै स्पष्ट भएन भने चाहिँ हामीले भोलि खोजेर म तपाईँहरूलाई त्यो पनि देखाउँला है। त्यो कुराहरू यहाँ राखेँ। यो त्यति धेरै गाह्रो छैन, एकचोटि पढ्नु होला। मैले तपाईँहरूले लेख्नु पनि भएको छ, मैले तपाईँहरूलाई कापीमा पनि लेख्नु होला भनेको थिएँ होइन, पढ्दै गर्दाखेरि थोरै कुराहरू टिप्दै जानु होला भनेको थिएँ। अर्को भनेको टुक्की पद्धति है।
टुक्की पद्धति हामीले अब एउटा पढौँ, पाँचवटा पढ्छौँ। टुक्की पद्धतिको कुरा गरौँ हैन। टुक्की सिस्टम, टुक्की भनेको नामैबाट काफी छ साथीहरू हैन। टुक्की भनेको के हो? एउटा पहिले पहिलेको बत्ती हैन, लालटेन जस्तै हो यो। टुक्की भनेको मानौ सपोज यो बत्ती भयो, यो बत्ती बल्यो भने हैन, यो बत्ती बल्यो भने चाहिँ के हुन्छ, यो बत्तीले यो सबै क्षेत्रलाई उज्यालो बनाउँछ हैन, बनाउँछ नि त हो। त्यही टुक्की बालेर पढ्थे अरे भन्ने सुन्नु भएको छ नि हैन, मट्टीतेलहरू के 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 हालेर बाल्थे भन्ने सुन्नु भएको छ। यो भनेको यो टुक्की बलेर के हुन्छ, सबैलाई उज्यालो प्रकाश छर्छ, छर्यो नि, उज्यालो बनायो क्या, आफू जलेर अरूलाई उज्यालो बनायो हो। यो बलेर चाहिँ के हुन्छ, यो सबै क्षेत्र उज्यालो भयो जस्तै हो। एकजना त्यस्तो सदस्य, त्यस्तो व्यक्ति हैन, त्यस्तो कार्यकर्ता जसले चाहिँ के हुन्छ, कृषिको लहरलाई यसरी फैलाइदिन्छ। आफू यहाँ बसेर अर्थात् आफू यो ठाउँमा काम गरेर चाहिँ त्यो ठाउँको, त्यो वडाको, त्यो नगरपालिका, त्यो गाउँपालिकाको क्षेत्र नै कृषिमय बनाइदिन्छ, कृषि विकासको लहर फैलाइदिन्छ, कृषि विकासको उज्यालो फैलाइदिन्छ। त्यस्तो जाँगरिलो समस्या बुझ्न सक्ने कार्यकर्ताको नाम नै के हो? टुकी हो। यही टुकी पद्धति हैन, यही मार्फत फैलाउने भनेको चाहिँ टुकी पद्धति हो। बुझ्नुभयो नि हैन? टुकी भनेको के रहेछ? कृषि विकासको लहर फैलाउन सक्ने एक जाँगरिलो हैन, समस्या बुझ्न सक्ने सक्रिय कार्यकर्ता नै के हो? टुकी हो, सदस्य नै टुकी हो। त्यही टुकी मार्फत के गर्ने, कृषि प्रसारको लहर फैलाउने, एकैचोटि धेरै क्षेत्रमा फैलाउने भनेको चाहिँ टुकी पद्धति हो। नेपालमा सर्वप्रथम 1977मा स्विस सरकारको सहयोगमा हैन, यो चाहिँ स्विस सरकार, अगाडि हामीले आइआरडिपी के को सहयोगमा भनेका थियौँ हैन, आइआरडिपी के को सहयोगमा भनेका थियौँ, अनि तालिम तथा भ्रमण पद्धति के को सहयोगमा भनेका थियौँ, थाहा छ नि हैन? म तपाईँहरूलाई लास्टमा होमवर्क पनि दिन्छु। यो तालिम तथा भ्रमण पद्धति के को सहयोगमा भनेका थियौँ? योगेशजी के छ, माइक अन गर्नु त मिलेछ कि छैन? योगेशजीको माइक अन नभएको हो?
अहिले भयो सर।
के छ यो, हामीले चाहिँ
हजुर सर,
तालिम तथा भ्रमण पद्धति कुन सरकारको सहयोगमा सञ्चालन भएको थियो भनेका थियौँ?
विश्व बैङ्कको सहयोगमा सर।
अनि आइआरडिपी?
आइआरडी पनि विश्व बैङ्कको सहयोगमा।
अनि टुक्की चाहिँ कुन सरकारको भन्यौँ? हो, यहीँनिर झुकिन्छ है, स्विस सरकारको सहयोगमा।
स्विस सरकारको
ट्याक्कै छुट्याएर पढ्नुपर्छ। टेबल बनाउने, म तपाईँहरूलाई यो अन्तिममा पढिसकेपछि पनि तपाईँहरूलाई आइडिया दिन्छु। टेबल बनाउने, टेबलमा चाहिँ सहयोग भनेर सहयोगी राष्ट्र, सहयोगी दार्ती निकाय भनेर चाहिँ ट्याक्क लेख्ने। यो चाहिँ स्विस सरकार, राष्ट्रिय ब्याङ्क होइन, हामीले विश्व ब्याङ्क होइन, कुन कुन लेख्न पर्ने त्यो सबै लेखेर चाहिँ त्यसरी पढ्न सक्छौँ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला है त। आज पढेको कुरा चाहिँ भोलि ट्याक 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 मुखमा झुन्डिन पर्यो क्या। मुखमै झुन्ड्या छ क्या मेरो नाम भन्छ नि, धेरै बोलाउने मान्छेलाई घरमा धेरै बोलायो, ए राम आऊ त खाना खाऊ, राम पानी ल्याऊ, यो गर ऊ गर भन्यो भने कति मुखमा झुन्डाएको मेरो नाम भन्छ क्या। त्यो भनेको चाहिँ ट्याक ट्याक जति बेला पनि सम्झन सक्ने खालको बनाउनु पर्यो है साथीहरू। धेरै पढेर चाहिँ के गर्नु पर्यो, सम्झन सक्ने खालको बनाउनु पर्यो। यो टुक्की पद्धति 1977मा स्विस सरकारको सहयोगमा सिन्धुपाल्चोक र दोलखाबाट है, सिन्धुपाल्चोक, यो सिन्धुपाल्चोक हो कि सिन्धुपलाञ्चोक हो थाहा छ साथीहरू? सिन्धुपाल्चोक हो कि सिन्धुपलाञ्चोक हो? सिन्धुपाल्चोक हो कि सिन्धुपलाञ्चोक हो? सिन्धुपाल्चोक। अनि काभ्रे पलाञ्चोक हो? काभ्रे चाहिँ काभ्रे पलाञ्चोक भन्छ नि, हो भन्नुभएको छ। ल कोही त हुनुहुन्न नि सिन्धुपाल्चोक काभ्रे पलाञ्चोकबाट। ल पहिले पहिले के हुन्थ्यो भन्दाखेरि चाहिँ सिन्धुपाल्चोकै लेख्ने होइन, हो, काभ्रे पनि पाल्चोकै लेख्ने, काभ्रे पाल्चोक, सिन्धुपलाञ्चोक होइन, सिन्धुपलाञ्चोक लेखिन्थ्यो। तर खासमा चाहिँ सिन्धुपाल्चोक काभ्रे पलाञ्चोक हो। ए स्विस सरकारको सहयोगमा सिन्धुपाल्चोक र दोलखा जिल्लाबाट सुरु भएको भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। यसमा चाहिँ टुक्की मार्फत मैले अगाडि नै भने, टुक्की भन्ने जो व्यक्ति छ त्यसले के हुन्थ्यो, त्यो व्यक्ति मार्फत कृषि प्रचार कार्यकर्ता भन्छौँ नि, त्यस्तै के हुन्छ, उसले फैलाउँथ्यो, उसले तालिम लिन जान्थ्यो, उसले सिकेका कुराहरू किसानहरूमाझ गएर के हुन्थ्यो, उसले फैलाउँथ्यो, आफ्नो वडामा भएका, आफ्नो क्षेत्रमा भएका किसानहरूलाई के हुन्छ, फैलाउँथ्यो, आफूले जानेका कुराहरू, कृषि विकासका कुराहरू सबै फैलाउँथ्यो। यसरी नै टुकी पद्धति सुरुवात भएको थियो। र 1977मा स्विस सरकारको सहयोगमा चाहिँ सिन्धुपाल्चोक र दोलखा जिल्लाबाट सुरु भएको है, सिधोबाट सुरुवात भएको थियो, त्यो कुरा ख्याल गर्नुहोला। अब यो टुकीहरूले चाहिँ जो व्यक्ति भन्यौँ नि हामीले, एकजना व्यक्ति हुन्छ भन्यौँ, त्यो टुकीहरूले चाहिँ कृषि सामग्री वितरण गरे बापत 20% कमिसन खान्थे होइन, 20% उनीहरूलाई कमिसन आउँथ्यो है। र सामग्री ढुवानी बापत प्रति 50 पैसा सुविधा पाउँथे, जुन सरकारको नीतिभन्दा धेरै बढी थियो होइन। 20% कमिसन भनेको त धेरै हो नि त, कृषि सामग्री वितरण गरे बापत कमिसन मात्रै उनले 20% खान्थे। 20% भनेको 1 लाखको कति हो? 1 लाखको सामान वितरण गर्यो भने कति हो थाहा छ? 1 लाखको सामानको 20% कति हुन्छ? जस्तै म टुकी हो भने मैले 1 लाखको सामान वितरण गरेँ भने मैले कति पाउनु रहेछ? 20,000 है। पक्कै पनि निराजनजी 5,000 भन्नुभएको छ। हो, 20,000 हो है, 20,000 रुपियाँ पाउने हो भने त कति धेरै राम्रो सुविधा रहेछ है। 20,000 पाउँथे होइन, 1 लाखको सामान वितरण गरे, 1 लाखको बिउ वितरण गरे, 1 लाखको टनेल वितरण गरे भने पनि उनीहरूले के पाउँथे? 20,000 रुपियाँ कमिसन मात्रै पाउँथे होइन त, कति राम्रो कमिसन होइन। अहिले त कमिसन खायो भने गलत हुन्छ अरे भन्छन् नि त होइन। पहिले त के रहेछ, ठिकै रहेछ त कमिसन खानु, राज्यले नै कमिसन दिँदो रहेछ, उनीहरूले तलबभन्दा धेरै हो कमिसन होइन। यो 20% खानु भनेको चाहिँ तलबभन्दा धेरै हुन्थ्यो अरे त्यति बेला, सरकारको नीतिभन्दा चाहिँ धेरै बढी हुन्थ्यो। र सामग्री ढुवानी गरे, केही सामग्री एउटा सामान जस्तो मानौ, केही सामान एक ठाउँबाट बिउहरू ढुवानी गरेर लैजाए भने 1 केजीमा 50 पैसा उनीहरूले खान्थे होइन, 1 केजीमा 50 पैसा खान्थे होइन। कति पैसाको 1 रुपियाँ हुन्छ थाहा छ नि होइन? कति पैसाको 1 रुपियाँ हुन्छ? 20,000 केजी होइन, 20,000 केजी उनीहरूले ढुवानी गरे भने कति रुपियाँ पाउँथे ल भन्नु त? 20,000 केजी ढुवानी गरेर लग्यो भने कति रुपियाँ पाउँदो रहेछन्? 20,000 केजी ढुवानी गऱ्यो भने कति रुपियाँ पाउँदो रहेछन्? 20,000 केजी ढुवानी गऱ्यो भने 400 रुपियाँ पाउँछ भन्नुभएको छ। 20,000 केजीमा जम्मा 400 रुपियाँ? ए 20,000 केजीमा त 10,000 रुपियाँ पाउँछ होला हौ। ल बुझ्नुभयो नि होइन? यही महँगो कारणले गर्दा सरकारको नीति, सरकारको तलब भन्दा होइन, यो पद्धति टिकाउन नसक्नुको कारण भनेको चाहिँ यही कमिसन पुर्याउन नसकेर हो। हेर्नु त, यति पैसा यति रुपियाँ चाहिँ दिन नसकेर, कार्यक्रमबाट छुट्याउन नसकेर, तिनीहरूलाई पुर्याउन नसकेर चाहिँ यो फेल भएको हो। खास फेल्योर भएको भनेको चाहिँ यही कमिसनको कारणले यो पैसा उनीहरूले पुर्याउन सकेनन्। यो पैसा पुर्याउन मैले त्यही भएर तपाईँलाई हिसाब गर्नुको मुख्य उद्देश्य पनि त्यही हो होइन। 20% 20,000 रुपियाँ हो नि त, 1 लाखको सामान भन्दा तलको सामान त के आउँछ त, बाँड्दाखेरि त धेरैलाई बाँड्न पर्यो फेरि होइन। उनीहरूले बाँड्दाखेरि जस्तो 1 लाखको सामान बाँड्यो भने त्यति बेला नै 20,000 रुपियाँ खान्थे होइन। त्यो फेरि ढुवानी गर्न पर्यो, त्यतिले मात्रै बाँडेर भएन, त्यो ढुवानी गर्न पर्यो। त्यो ढुवानी गर्नलाई चाहिँ 50 पैसा छुट्टै पर्थ्यो फेरि होइन। ढुवानीमा पनि कमिसन, वितरणमा पनि कमिसन। हेर्नु त, यो कमिसनले गर्दाखेरि के हुन्छ, यो पद्धति फेल्योर हुनुको मुख्य कारण भनेको चाहिँ के हो, यो कमिसन हो है। र यो एकीकृत ग्रामीण विकास परियोजना मार्फत सञ्चालन भएको थियो। यो चाहिँ के छ, एकीकृत पहाडी विकास परियोजना है, ग्रामीण होइन, ग्रामीण भनेको पद्धति हो र पहाडी विकास परियोजना भनेको चाहिँ एउटा परियोजना हो। यो परियोजना अन्तर्गत सञ्चालन भएको थियो। यसमा जान्नै पर्ने कुरा भनेको चाहिँ नेपालमा कहिले लागू भयो, कुन जिल्लाबाट लागू भयो र यसमा चाहिँ के हुन्छ, मुख्य गरेर अवगुण के हो र कुन मार्फत सञ्चालन भएको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला है। र अब थोरै एउटा मात्रै ब्लक उत्पादन पद्धति भन्ने पढौँ, त्यसपछि चाहिँ आज त्यति पढ्छौँ हामीले। ब्लक उत्पादन पद्धति है, जसलाई हामी के भन्छौँ, बिपिपी भन्छौँ होइन। बिपी मात्रै होइन, फेरि बिपी बढ्यो रे भन्छन्, त्यो होइन फेरि है। ब्लक उत्पादन पद्धति भनेको चाहिँ ब्लक प्रोडक्सन प्रोग्राम हो होइन, ब्लक उत्पादन पद्धति भनिन्छ। सफल कृषि प्रविधिलाई कृषकको खेतबारीमा परीक्षण गरी सिफारिस भएको प्रविधि प्रदर्शनका लागि विभिन्न ठाउँमा ब्लक निर्माण गरी सघन खेती गरी त्यस ठाउँका कृषकहरूलाई देखाउने गरिन्थ्यो। भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ परीक्षण गरेर पत्ता लागेको प्रविधिलाई है, परीक्षण गरी पत्ता लागेको प्रविधि अर्थात् सिफारिस भएको पद्धतिलाई कुनै नयाँ जात आयो होइन, रामपुर कम्पोजिट भन्ने मकै आयो मानौ सपोज होइन, त्यो मकैलाई के गरिन्थ्यो, ठुलो ब्लक बनाइन्थ्यो। ठुलो ब्लकमा के गरिन्थ्यो, त्यही मकै मात्रै लगाइन्थ्यो, रामपुर कम्पोजिट मकै मात्रै लगाइन्थ्यो। त्यो मकै लगाएर के हुन्थ्यो, एकदम राम्रो फलेको, एकदम उत्कृष्ट फलाइ देखाइन्थ्यो, जसले गर्दाखेरि के हुन्थ्यो, त्यो आसपासका किसानहरूले चाहिँ त्यसबाट सिक्थे है। यो मुख्य उद्देश्य भनेको प्रदर्शनको लागि हो। के को लागि हो? प्रविधि प्रदर्शनको लागि ब्लक बनाइन्थ्यो। ब्लक भनेको त थाहा पाउनु भएको छ होइन, अलिकति ठुलो एरियालाई ब्लक भनिन्छ, सघन खेती पनि भन्ने गरिन्छ, ब्लक निर्माण तथा सघन खेती। चक्लाबन्दी भने पनि यस्तै हो होइन, ठुलो खेतीमा खेती गर्ने हो होइन, ठुलो क्षेत्रफलमा। यही ब्लक बनाएर नयाँ प्रविधि तथा नयाँ पद्धतिलाई यही ठाउँमा ल्याएर लगाउने र यही ठाउँमा लगाएर उत्कृष्ट बनाएपछि आसपासका किसानहरूले, यो ठाउँका किसानले, यो ठाउँका किसानले पनि के हुन्थ्यो, रामपुर कम्पोजिट मकै नै ल्याएर लाउँथे। किन भन्दाखेरि यहाँ मकैको फलाइको हिसाब, घोगाको कति ठुलो घोगा फल्या छ, कतिवटा घोगा फल्या छ, कति उत्पादन भयो, त्यो कुराहरू सबै मनन गरेर उनीहरूले के गर्थे, यो यही प्रविधिलाई विस्तार गर्थे। यसरी नै एक ठाउँमा हामीले प्रदर्शन गरी देखाएर चाहिँ अरू किसानहरूमाझ पुर्याउने पद्धति भनेको चाहिँ ब्लक उत्पादन पद्धति हो होइन। ब्लकमा यसमै उत्पादन गरेर देखाउने हो। सामान्य के बुझ्नुहोस् भने यो एउटा ब्लक हो, ब्लकमा उत्पादन गरेर देखाउने होइन। यो एउटा के हो, ब्लक हो। सपोज यो एउटा ब्लक हो, ब्लकमा उत्पादन गरेर चाहिँ आसपासका किसानहरूलाई देखाउने पद्धति नै के हो, ब्लक उत्पादन पद्धति हो भन्ने कुरा ख्याल गर्नु होला। यो चाहिँ 82-83 अर्थात् 39-40 पर्सा र चितवनमा है, 39-40 चाहिँ पर्सा र चितवनको 510 हेक्टरबाट सुरुवात भएको थियो। सुरुमा चाहिँ कति, जम्मा 510 हेक्टरबाट सुरुवात भएको पद्धति हो यो होइन। 39-40 विक्रमसम्म 2039-40 चाहिँ यो पद्धति सुरुवात भएको थियो होइन। 82-83बाट सुरुवात भएको पद्धति हो। र यो पद्धति चाहिँ पछि गएर है 2040-41 अर्थात् 1983-84 गएर चाहिँ तराईका 20 जिल्लामा सञ्चालन भयो होइन। तराईका 20 जिल्लामा फैल्यो। कति बेला, 40-41 हेर्नु त, 39-40 सुरु भएको पद्धति चाहिँ 40-41 जाँदा 20 जिल्लामा एकैचोटि 20 जिल्लामा कति, 17,000 हेक्टरमा फैल्यो एकैचोटिमा है हो, 17,000 हेक्टरमा क्षेत्रफलमा फैल्यो। र 86-87 जाँदाखेरि तराईका 20 जिल्ला, तराईका 20 जिल्ला सबै तराईका जिल्ला र पहाडका 8 जिल्ला गरेर 20 + 8 बराबर 28 जिल्ला। टोटल कति जिल्लामा फैलिया रहेछ, 28 जिल्लामा यो कार्यक्रम ब्लक उत्पादन पद्धति लागू भएको, जसमा 1,10,000 हेक्टर क्षेत्रफलमा चाहिँ सञ्चालन भएको थियो। कति, 1,10,000 हेक्टर। हेर्नु त, अब यो 1,10,000 हेक्टरमा सञ्चालन भएको थियो। यसमा मुख्य जान्न पर्ने कुरा भनेको चाहिँ 1000 हेक्टरलाई एक ब्लक मानिन्थ्यो। 1000 हेक्टर क्षेत्रफलमा खेती भयो भने यो मानौ सपोज 1000 हेक्टर छ भने त्यसलाई हामी एक ब्लक मानेर काम गर्थ्यौँ होइन। 1000 हेक्टर भयो भने त्यसलाई हामी के भन्थ्यौँ, एक ब्लक भन्थ्यौँ। र यदि पहाडको हकमा 20 देखि 25 हेक्टर छ भने त्यसलाई हामी के भन्थ्यौँ, एक सब ब्लक भन्थ्यौँ। भने तराईमा 100 हेक्टर छ भने त्यसलाई हामी के भन्थ्यौँ, एक सब ब्लक भन्थ्यौँ। तराईमा चाहिँ 100 हेक्टरलाई हामी एक सब ब्लक भन्थ्यौँ। सब ब्लक भनेको सानो है, ब्लक भनेको ठुलो, 1000 हेक्टरलाई ब्लक भन्थ्यौँ। अहिले सुपर जोन भनेर सुन्नु भएको छ नि, त्यस्तै मोडेलमा बनाएको हो यो पनि पहिलेको ब्लक उत्पादन पद्धति। तर अहिलेको कुरा होइन यो त, अहिले पो सुपर जोन आयो त, पहिले त 39-40 त धेरै पहिलेको कुरा हो होइन। त्यति बेला के हुन्थ्यो, ब्लक बनाइएको थियो, एक ब्लकमा 1000 हेक्टर क्षेत्रफलमा खेती गरिन्थ्यो भने सब ब्लकको हकमा होइन, एक सब ब्लक बनाए, धानको सब ब्लक छ अरे भन्यो भने त्यति बेला चाहिँ तराईको हकमा 100 हेक्टर र पहाडको हकमा चाहिँ 20 देखि 25 हेक्टर क्षेत्रफल भयो भने एक सब ब्लक भन्न मिल्थ्यो। त्यो कुरा चाहिँ ख्याल गर्नु। कहिलेकाहीँ तपाईँलाई के सोध्न सक्छ भन्दाखेरि चाहिँ होइन, ब्लक उत्पादन पद्धतिमा होइन एक सब ब्लकको लागि कति क्षेत्रफल आवश्यक पर्थ्यो भन्यो भने त्यति बेला चाहिँ तराईको हकमा 100 हेक्टर, पहाडको हकमा चाहिँ 20 देखि 25 हेक्टर भन्ने कुरा ख्याल गर्नु होला। अब ब्लकको हकमा त 1000 नै भइहाल्यो, सुपर जोन सम्झिनु होला होइन, 1000 भनेर सम्झिनु होला होइन। तराईको हकमा 100 हेक्टर, पहाडको हकमा 20 देखि 25 हेक्टर सब ब्लकको लागि है। यो कुरा ख्याल गर्नु होला। अब म तपाईँलाई सरस्वती एकचोटि भन्छु, एकदम ध्यान दिएर सुन्नु होला है। ब्लक उत्पादन पद्धति भनेको चाहिँ कुनै पनि ठाउँमा होइन नयाँ प्रविधि, अनुसन्धानबाट पत्ता लागेको नयाँ प्रविधिलाई त्यहाँ लगेर रोपिन्थ्यो, त्यहाँ लगेर प्रयोग गरिन्थ्यो, त्यहाँ लगेर हामीले खेती गर्थ्यौँ, जसले गर्दाखेरि आसपासका किसानहरूले त्यो देखेर चाहिँ हो त्यो देखेर चाहिँ सिइङ is believing भन्छ नि, त्यो देखेर चाहिँ विश्वास गरून् कि राम्रो हुँदो रहेछ, यो त रोप्दाखेरि त राम्रो हुँदो रहेछ, यो प्रयोग गर्दा राम्रो हुँदो रहेछ भनेर चाहिँ त्यही देखेर उनीहरूले विश्वास गरून् भनेर चाहिँ उनीहरूलाई के गरिन्थ्यो, त्यो प्रविधि प्रदर्शनमा राखिन्थ्यो। प्रदर्शन गर्नलाई चाहिँ एउटा ब्लक बनाउनलाई 1000 हेक्टर क्षेत्रफल चाहिन्थ्यो भने सब ब्लकको लागि तराईमा 100 हेक्टर र पहाडमा 20 देखि 25 हेक्टर आवश्यक पर्थ्यो। यो पद्धति नेपालमा 1982-83 अर्थात् विक्रम सम्वत 39-40 मा पर्सा र चितवन जिल्लामा जम्मा 510 हेक्टरबाट सुरुवात भएको पद्धति 2040-41 मा जाँदाखेरि हो 20 जिल्लामा, तराईको सबै 20 जिल्लामै फैलियो र 17,000 हेक्टरमा क्षेत्रफलमा यो ब्लक उत्पादन पद्धति फैलियो। र अन्तिममा गएर चाहिँ 20 जिल्लामा हो, तराईका 20 जिल्ला र पहाडका 8 जिल्ला गरेर 20 + 8 बराबर 28 जिल्लामा चाहिँ कति 1,10,000 हेक्टरमा यो ब्लक उत्पादन पद्धति फैलिएको थियो भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। यो 5 नम्बरसम्म चाहिँ हामीले सरस्वती छलफल गऱ्यौँ है। भोलि आउँदाखेरि चाहिँ सबै एक एकजनाले एक एकवटा भन्ने है, जस्तो परम्परागत कृषि पद्धति के हो, अनि तालिम तथा भरण पद्धति के हो, एकीकृत ग्रामीण विकास परियोजना के हो, टुक्की पद्धति के हो र ब्लक उत्पादन पद्धति के हो। यहाँसम्म चाहिँ हामीले सबैजनाले जान्नुपर्छ है। यहाँसम्म चाहिँ सबैजनाहरू एकदम क्लियर भएर आउनुपर्छ। बुझ्नुभयो नि होइन कि छैन? बुझ्नुभयो? के छ दिपाजीको खबर? माइक अन छ नि, केही भन्नलाई हो? दिपाजी केही बोल्न खोज्नु भएको हो? यो पद्धतिहरूलाई चाहिँ अझ सजिलो बनाउनलाई चाहिँ केही पढ्ने आइडिया छ भने साथीहरूले चाहिँ निमोनिक्सहरू केही बनाउन सक्नुहुन्छ भने प्रयास पनि गर्नुहोला है। अझ धेरै याद गर्नलाई यी जान्नै पर्ने कुराहरू, रातो हाइलाइट लागेका कुराहरू चाहिँ यदि जान्नै पर्ने छ भने है, यो जान्नै पर्ने छ भने साथीहरूले चाहिँ के गर्नुहोला, निमोनिक्स जस्तो बनाउनु होला। के छ त आज पढेको, हिजो पढेको, अस्ति पढेकोमा केही समस्या छ? मैले तपाईँहरूलाई एउटा क्वेसन दिएको थिएँ नि, त्यो क्वेसन को को साथीहरूले गर्नुभयो? छ क्वेसन गरेको को को साथीहरूले क्वेसन गर्नुभएको छ? मैले तपाईँहरूलाई हिजो एउटा क्वेसन दिएको थिएँ। योगेश खड्काजीले छ सर भन्नुभएको छ, पठाउनु भएको थियो सायद उहाँले होइन, योगेशजीले पठाउनु भएको छ। अरू साथीहरूले ग्रुपमा पठाउनु होला है यो क्वेसन पनि। निराजन रावलजीले पनि पठाउनु भएको थियो। अरू साथीहरू खै त, अरू साथीहरूले नपठाउने हो कि पठाउने? सविताजीले पठाउनु भएको छ हो अहिले, पठाउनु छ सर भन्नुभएको छ प्रदीप गुप्ताजीले, 4 जना। अरू साथीहरू? योगेशजीको आयो, छ सर भन्नुभएको छ वीर कुमारजीले पनि। ल पठाइदिनु होला है, ग्रुपमा पठाउनु होला। यदि ग्रुपमा जुन ग्रुपमा जोइन हुनुहुन्छ, म सबै ग्रुपमा तपाईँहरू भएको जोइन भएको ग्रुपमा म पनि छु नि होइन, हेर्नु भएको छ नि होइन, त्यो ग्रुपमा चाहिँ पठाइदिनु होला है फोटो। म हेर्छु भोलि बिहानको समयमा चाहिँ तपाईँहरूको होमवर्क हेर्छु म, अनि भोलि साँझ चाहिँ तपाईँहरूलाई के छ त त्यसको फिडब्याक त्यो पनि दिन्छु। के क्वेसन हो सर, म भोलि गर्छु, हिजो नेटको प्रोग्रामले क्लास भयो, मन्जु बुढाजीले लेख्नु भएको छ। के क्वेसन थियो भन्दाखेरि चाहिँ साथीहरूले राख्नु भएको छ भने त तपाईँ जोडिया ग्रुपमा पनि आउँछ एकछिनमा, त्यही क्वेसन हो है। कपी चाहिँ नगर्नु होला, सेम हुबहु चाहिँ नलेख्नु होला, अलिकति लेख्ने आइडिया फरक हुन्छ नि त व्यक्ति पछि होइन। त्यहाँ क्वेसन आउँछ, साथीहरूले राख्नुहुन्छ त्यही क्वेसन हेरेर है। अरू साथीहरू ल म्यासेज गर्नुहोस् है साथीहरू, नत्र म नाम भन्छु एकछिनमा। अरू साथीहरू को को हुनुहुन्छ? दिपाजीले के छ क्वेसन थाहा पाउनु भएको हो त कि छैन? प्रगतिजीले, रामसागरजीले, छ सर भन्नुभएको छ। ल फटाफट भोलि सबै जो जो ग्रुपमा जोइन हुनुहुन्छ सबैजनाले पठाउनु होला। र हामीले आज ब्लक उत्पादन पद्धतिसम्म पढ्यौँ, यहाँसम्म चाहिँ सबैजनाले एकदमै क्लियर है। भोलि म तपाईँहरूलाई चाहिँ जसरी पनि सोध्न सक्छु, भिडियो अन गरेर पनि सोध्न सक्छु, अडियोबाट पनि सोध्न सक्छु, एकदमै क्लियर र सर्ट एकदम कसरी हुन्छ छोटो बनाउने है। जस्तो तपाईँहरूलाई टेबल बनाएर हुन्छ कि मैले फिजिकल पढेको साथीहरूलाई चाहिँ टेबल बनाएर पनि सिकाएको थिएँ होइन, सायद टेबल बनाउनु होला भनेको थिएँ। टेबल बनाएर हुन्छ कि के हुन्छ, तपाईँहरूले चाहिँ छोटो है, छोटो बनाएर चाहिँ ट्याक्कै ल सर हामीले यसरी पढ्यौँ भनेर चाहिँ भोलि ल्याउनु होला। एकदमै लाइन टु लाइन है, लाइन टु लाइन नबिर्सिने गरी सबै कुराहरू एकदमै महत्त्वपूर्ण छ। जति हामीले लाइन पढेका छौँ सबै महत्त्वपूर्ण छ कि, महत्त्वपूर्ण नभए भए त म एउटा लाइन हटाउँथेँ, जसले गर्दाखेरि अर्को लाइन हट्थ्यो नि त, नोट कम हुन्थ्यो, नोट कम बनाउने हो नि त होइन। किन बढी लेख्या भन्दाखेरि चाहिँ जति चाहिन्छ त्यति लेखेको छ। त्यही भएर चाहिँ साथीहरूले सबै कुराहरू लाइन टु लाइन झन् त रातो लाएको झन् धेरै पढ्नु होला होइन, एकदमै मजाले मिहिनेत गर्नु होला। सायद भोलि क्वेसन एन्सर छलफल पनि गरौँला, आज अलि उयो छैन, त्यो कुराहरू गरेँ र धेरै पढ्नु होला साथीहरूले। म तपाईँहरूको भोलि बिहानसम्म चाहिँ सबैजनाले पठाउनु होला है, सबैजनाले क्वेसन एन्सर गरेर बिहानसम्म पठाउनु होला, म बिहान हेर्छु र सबैजनाको पर्सनल फिडब्याक दिन्छु। यो साथीले यसरी लेख्नु भएको छ हो, यो साथीले यसरी लेख्नु भएको छ, यो छ, सबै कुराहरू चाहिँ तपाईँहरूलाई फिडब्याक दिन्छु। आज चाहिँ सर पनि बाटोमा हुनुहुन्छ होइन सायद, र आज अलि मलाई पनि थकित महसुस भएको कारणले चाहिँ आजलाई यति गरौँ साथीहरू। अब हामीले चाहिँ भोलि क्वेसन एन्सरलाई छलफल पनि गरौँला होइन, केही क्वेसन एन्सर छलफल गरौँला। तपाईँहरूले लेखेको होमवर्कको पनि फिडब्याक दिन्छु म। आजलाई चाहिँ यति गरौँ है त, कि हुँदैन, हुन्छ कि हुँदैन? आजलाई यति गरौँ नि त है। ल है, आज यहाँसम्म पढेको सबै एक एक लाइन एक एक शब्द होइन सबै याद गर्नु पर्यो है। जसरी नि अब सुतेर उठेर होइन, हिँडेर दौडेर जसरी भए नि याद गर्नु होला साथीहरू होइन, जसरी भए नि याद गर्नु होला, नत्र त तपाईँहरूको सपना त एकदमै टुट्नेवाला छ। तपाईँहरूले पढ्नु भएन भने सपना टुट्यो। जुन दिन अल्छी लाग्छ यो दिन ए मेरो त अब सपना पछाडि पर्यो भन्ने सम्झिनु होला होइन। साथीहरूले देख्नु भएको छ अहिले चाहिँ के हुन्छ, विभिन्न प्रदेशहरूको रिजल्ट आइरहेछ, एक दुईजनाले दुई तिन चार चार पाँच ठाउँ नाम निकालेको छ। कसरी सम्भव छ भन्दाखेरि चाहिँ line to line, word to word याद गर्नेले सम्भव छ कि है। एकदम लाइनदेखि लाइनसम्मको याद गर्नु होला साथीहरूले, योदेखि योसम्मको याद गर्नु होला ए, यसरी याद गर्नु होला भने। र आज यति बेलासम्म सबैजनाले मजाले मेरो आवाज सुनिदिनु भयो होइन, डिस्प्ले हेर्नुभयो, साथ दिनुभयो, कोही पनि निदाउनु भएन होइन। त्यस कारण चाहिँ सबैजनालाई विशेष धन्यवाद दिँदै आजको क्लास चाहिँ यहीँ अन्त्य गरौँ। सबै साथीहरूमा चाहिँ शुभरात्रि, एकदमै पढ्नु होला, भोलि बिहान उठ्दा झन् धेरै जोस आओस्, पढ्नमा अझ धेरै मिहिनेत गर्ने जाँगर आओस् भन्दै आजको क्लास चाहिँ यहीँ अन्त्य गरौँ।